यो भ्लग चाहिँ हामी सिस्टर गेट टुगेदर भएको भ्लग हो र तपाईहरुलाई देखाउने छु म हामी सिस्टरहरू भेट भएर कति गफ गरे, कति इन्जोय गरे भनेर। So hello everyone, welcome to my another vlog. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। र हामी ट्रेनमा चढिसकेको छ दलगाउँदेखिको सिलिगुडी जानेतर्फ, सिलिगुडीसम्म। र हामी चाहिँ जाने मेन चाहिँ हो दलगाउँ, दलगाउँदेखिको गुल्मासम्म हो। तर ट्रेन रोक्छ कि रोक्दैन त्यो थाहा थिएन हामीलाई। अनि त्यसको बाद हामी जाँदै थियो। अनि त्यसको बाद हामीले फोटो भिडियोहरू गर्दै थियो। नानीहरू पनि साह्रै इन्जोय गरिरहेको थियो र साह्रो डान्सहरू गरिरहेको थियो। उनीहरूलाई चाहिँ धेरै खुसी थियो कि छेमा घर जाँदैछु भनेर। र नानीहरूले स्निधि उसको बहिनी छोरीलाई अनि भेट्नका लागि धेरै एक्साइटेड थियो। डान्स गर्दै गर्दै हामी इन्जोय गर्दै गर्दै ट्रेनमा जाँदैछौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ नानीहरू धेरै खुसी भइरहेको छ र हामी दिदीबहिनीहरू पनि गफ गर्दै गर्दै हामी जाँदै थियौँ र हामी फोटो भिडियोहरू क्लिक गरे। अनि त्यसको बाद नानीले भन्दै थियो टाइम चाहिँ 2:41 भइसक्यो, अब टाइम भयो हामी उत्रिने भनेर भन्दै थियो। र हामीले समोसावाला आयो। त्यसको बाद समोसा खाइसकेपछि फेरि पनि झालमुरीवाला आयो भैया। अनि झालमुरी फेरि लिएर फेरि हामी झालमुरी स्टार्ट लाग्यो, झालमुरीतर्फ फेरि स्टार्ट लागिहालेँ। अनि त्यसको बाद हामीले चेयर्स गरेर छेमा छोराहरू झालमुरी खाँदै खाँदै इन्जोय गर्दै गर्दै ट्रेनमा हामी जाँदै थियौँ। र दिदीहरूलाई सोधेको, दिदीहरू चाहिँ नखानु हुने अरे। म चाहिँ ट्रेनमा झालमुरी खानु लागेँ। त्यसको बाद हामी गुल्मा उत्रेँ। गुल्मा उत्रेपछि हामी टोटोमा लिएँ, टोटो चढेर त्यसको बाद हामी यो नजरिया हेर्नु सक्नुहुन्छ, यो चाहिँ गुल्माको नजरिया हो। र मेरो दिदीको घर चाहिँ अलिकति टाढो छ, त्यही भएर चाहिँ हामी टोटोमा चढेर जाँदैछौँ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर गुल्मामा साह्रै राम्रो स्विमिङ पुल अनि त्यसको बाद रेस्टुरेन्टहरू पनि बनाएको रहेछ, तर अलिकति भित्र पस्नुपर्ने रहेछ। हामीले बाहिरबाट त्यस्तो राम्रो नजरिया देखेन। र फाइनली हामी दिदी घर आइपुगे। अनि हामी किरण दिदी घर आइपुगे। त्यसको बाद हामी चाहिँ टोटोमा फेरि अलिकति अगाडिसम्म किन जाँदैछौँ भन्दाखेरि हामीले चाहिँ त्यहाँनिर सिलगढीमा उत्रिन्छ भनेर नानीलाई मिठाई ल्याइदिएको थिएन। त्यसको बाद हामी मिठाई लिएर फेरि फर्केँ, फेरि घर आएँ दिदी घर। अनि त्यसको बाद हामीले गेट लक गरेँ। अनि त्यसको बाद हामी दिदीले वेट गरिरहनु भएको रहेछ, माथि छतबाट हेरिरहनु भएको रहेछ र लिनुको लागि नानी आयो होइन। त्यसको बाद हामी जाँदैछौँ भित्र र हामी धेरै एक्साइटेड थियो, धेरै खुसी थियो। हामी धेरै पछि धेरै दिन बाद हामी दिदीबहिनी भेट हुँदैछौँ। र दिदीबहिनी भेट हुनु पनि कारण के हो भन्दाखेरि म तपाईँहरूलाई एकछिनमा फेरि भन्दैछु। हामी दलमोरबाट मेरिना दिदी, म अनि ज्योति दिदी अन्त दुईजना छोरालाई लिएर हामी आइपुगिसकेको छौँ। अझै दिदीहरू अरू जग्गाबाट आउनुहुँदैछ। र यहाँनिर भेनासँग भेटघाट भयो र ढोग गरेँ मैले हो। अनि त्यसको बाद यहाँनिर दिदीसँग पनि भेट भयो, ढोग गरेँ। अनि त्यसको बाद चाहिँ हामी चेन्ज गर्नुको लागि रुमतर्फ गयो। अनि चेन्ज गरिसकेर चाहिँ भेनाको चाहिँ आज ड्युटी परेको कारणले भेना चाहिँ ड्युटी जान निस्किनु भयो। र एकछिन मात्रै भेट भयो भेनासँग। अनि के गर्नु है, ड्युटी छ भने त जानै पऱ्यो नि। नानीहरू पनि पुरा मस्ती गरेर खेलिरहेको थिए। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर को आउनुहुँदैछ। म चाहिँ बाहिर लिन गएको, अनि फोन गरेर भन्नुभयो कि हामी आइसकिसके भनेर गेटमा। अनि त्यसको बाद हामी बाहिर लिनुको लागि गएँ। हामीभन्दा पनि म यहाँ हेर्न सक्नुहुन्छ मेरो सिक्किमबाट दिदी सङ्गीता दिदी र नेपालबाट स्वस्तिका मेरो भदैनी अनि सुगम भदाई अनि त्यसको बादमा दिदीको छोरा। अनि हामी चाहिँ आएर भेटघाट भयो। फाइनली हामी सबैजना भेटिसक्यौँ। अनि यहाँनिर चाहिँ के हुँदै थियो भन्दाखेरि यहाँनिर चाहिँ पुरा झगडा हुँदै थियो। झगडा हुनुको कारण चाहिँ के हो थाहा भएन, तर हामी चाहिँ यहाँनिर भेटेर साह्रै खुसी भइरहेको थियो, दिदीबहिनी भेटेर गफहरू गरेर है। अनि त्यसको बादमा चाहिँ हामीले धेरै गफहरू गरिसके। यहाँनिर भेटघाट हुँदैछ। यहाँ नजरिया हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँनिर चाहिँ किन झगडा हुँदै थियो भन्दाखेरि चाहिँ गाडीले सायद एक्सिडेन्ट गरेको थियो कि क्या हो, त्यति थाहा त भएन, हामी माथिबाट हेर्दै थिएँ।
अनि त्यसको बाद हामी धेरै इन्जोय गरेँ। त्यसको बाद दिदी यहाँ हुनुहुन्छ। दिदी उहाँले चाहिँ फोन हराइसकेर बस्नुभएको हो। फोन हराइसकेर पनि पार्टी गर्नुहुँदैछ। उहाँ चाहिँ अङ्कल घर जान्छु भनेर दिदीहरू चाहिँ मलाई नानी हेर्दै गर ल भनेर छोडेर जानुभयो कि लास्टमा फोन हराएर आउनुभएछ। त्यसको बाद हामीले इन्जोय गरेँ। त्यसको बाद खाना खाएँ। डिनरको लागि हामी बसेँ र डिनर गरिसकेर हामीले काम सकेर फोटोहरू क्लिक गरेँ। त्यसको बाद रिल्सहरू बनाएँ, धेरै इन्जोय गरेँ। किनभने सिक्किमबाट दिदी आउनुभएको थियो, नेपालबाट भदैनीहरू, हामी दलमोटबाट म र ज्योति दिदी र त्यसको बादमा मेना दिदी र बिहान नै हामी 6 बजी नै निस्केँ घर जानलाई। र माथिबाट दिदीले बाई गर्नुहुँदैछ, नजा बस भन्नुहुँदै थियो, तर हामी अलिकति स्कुलको नानीहरूको स्कुलको कारणले अनि दिदीहरूले बिहान नै जानुपर्छ भनेर भन्नुभयो। अनि म पनि दिदीहरूसँगै घरतर्फ फर्किएँ। फर्किँदाखेरि चाहिँ यो चाहिँ आउँदाखेरि बिहानको नजरिया हो। बिहान चाहिँ हामी मर्निङमा यस्तै 6-7 बज्दाखेरि चाहिँ आधी बाटो आइपुगिसकेको थियो। 7 बजीको ट्रेन भनेको थियो, तर 7 बजीको ट्रेन चाहिँ लेट भएर हामीले छोडेछ। अनि त्यसको बाद हामी चाहिँ 8:30 बजीको कञ्चन कन्यामा आउनुको लागि टिकट गरेर त्यसको बाद चाहिँ हामी माथि जाँदैछौँ। माथि गएर चाहिँ हामी यो चाहिँ ट्रेनको वेट गर्दैछौँ। ट्रेन वेट गर्दा गर्दै हामीले बिस्किट लिएको थियो, बिस्किट चाहिँ खाँदैछौँ र ट्रेनको टिकट हेर्न सक्नुहुन्छ यो हो। र फाइनली ट्रेन आएर हामी चढेँ। फर्स्ट स्टार्टिङमा दिदीले ओरेन्ज लिनुभएको रहेछ, अनि हामीले चाहिँ चिप्स पनि लिएको थियो, अनि बिस्किट चाहिँ खाइसक्यो हामीले हो। अनि चिप्स पनि एउटा खाइसकेको थियो, अरू चाहिँ राखिरहेको छ। अनि हामीले स्टार्टिङमा ओरेन्ज खाएँ, अनि ओरेन्ज खाइसकेर फेरि झालमुरीवाला अङ्कल आउनुभयो, अनि फेरि झालमुरी खाएँ। अनि त्यसको बादमा धेरै भिड थियो आज चाहिँ ट्रेन। अनि ट्रेन भिड हुनको कारणले कतिवटा क्लिप भिडियोको गर्नु पाइनँ। अनि यति धेरै भिड छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। अनि त्यसको बादमा चाहिँ हामी झालमुरी खाँदै खाँदै घरतर्फ लागेँ। घरतर्फ आउँदा आउँदा तपाईँहरूलाई थाहै छ, ट्रेनमा एकजना बहिनी हो कि दिदी हो त्यो त थाहा भएन, तर उहाँहरू चाहिँ जहिले आउनुहुन्छ राम्रो मिठो मिठो गीत गाएर हामीलाई यात्रालाई होइन साह्रै रमाइलो गरिदिनुहुन्छ। र उहाँहरू आइसक्नुभयो। त्यसको बाद फेरि अर्को परदेशी भन्ने गीत गाउने दिदी आन्टी पनि आउनुहुन्छ होइन, उहाँ पनि आउनुभयो। अनि त्यसको बाद हामीले घर जानुको लागि हामी स्टेसन आइपुग्नु आँट्यो भनेर दिदीले रेला गर्दै दिदीले पुरा डान्स गर्नुहुँदैछ र हामी चाहिँ इन्जोय गर्दै गर्दै घरतर्फ लागेँ। फाइनली दलगाउँ स्टेसन आइपुग्यो, वीरपाडा हामी आइपुगिसक्यो र हामी घरतर्फ आफ्नो आफ्नो डेस्टिनेसनतर्फ लाग्नुपर्छ भन्दै अगाडि हिँड्दैछौँ। Thank you for watching. Bye bye.